के तपाईँ पनि इङ्ग्लिस बोल्दैखेर यस्ता सानसाना कुराले अड्किनुहुन्छ? यता हेर्नुहोस्, तैपनि त्यो रोइरहेको थिएँ है। त्यस्तै अझै धेरै, अझै धेरै म खान चाहन्छु, अझै धेरै म घुम्न चाहन्छु, आज पनि, आज पनि पानी परिरहेछ है। त्यस्तै जसरी भए पनि, जसरी भए पनि यो काम आज गर्नु छ, जहाँसुकै जहाँसुकै जाऊ मलाई के मतलब। अनि जहिले पनि, जहिले पनि त्यो आउन सक्छ होइन, जहिले पनि त्यो आउन सक्छ। त्यस्तो जो कोही, जो कोहीलाई म चिन्दिनँ, अनि त्यसपछि कसैलाई पनि चिन्दिनँ, यहाँ माथि चाहिँ जो कोही, जो कोहीले पनि यो काम गर्न सक्छ, यस्तो भन्दाखेरि अड्किनुहुन्छ, अब डराउनु पर्दैन। यता हेर्नुहोस्, अब तैपनि है, तैपनिलाई के भन्ने त? Even then, even then. Example, तैपनि त्यो रोइरहेको थिए, रोइरहेको थिइन् केटी भन्नु लाग्यो भन्दाखेरि, वा केटी वा केटी जो भने नि, यदि केटी छ भने चाहिँ इभन then he छ भने केटा, केटी छ भने she. Even then she was crying. अनि अझ धेरै ठाउँहरूमा मलाई घुम्नु छ, अझ धेरै मलाई खाना खानु छ, यस्तो भन्दाखेरि कसरी भन्नु भने मेनी मोर, अझ धेरै ठाउँहरूमा मलाई घुम्नु छ भन्नु पऱ्यो भने चाहिँ घुम्न मन छ, I want to visit many more I want to visit many more places. अनि आज पनि पानी परिरहेछ होइन, आज पनि यस्तो शब्द चाहिँ कसरी भन्ने त? Even today, even today, आज पनि पानी परिरहेछ है। Even today it is raining. Even today it is raining. अनि त्यसपछि जसरी भए पनि, जसरी भए पनि यो काम आज सक्नु छ, जसरी भए पनि यो काम आज मैले सक्नु छ है, जसरी भए पनि। एनी how, जसरी भए पनि, जसरी भए पनि मैले यो काम गर्नु छ, सक्नु छ। Anyhow I have to finish this work today. जसरी भए पनि यो काम मैले आज सक्नु छ, आज सक्नु नै छ, have to सक्नु नै छ। अनि जहाँसुकै, तिमी जहाँसुकै बस्न सक्छौ, जहाँसुकै, एनिवेयर, एनिवेयर, अनि anywhere you can sit there, तिमी त्यहाँ जहाँसुकै बस्न सक्छौ। अनि जुनसुकै बेला, जुनसुकै बेला त्यो यहाँ आउँछ है, जुनसुकै बेला त्यो यहाँ आउँछ। यस्तो कसरी भन्ने? जुनसुकै बेला तिमी त्यहाँ जान सक्छौ होइन। यस्तो भन्दाखेरि चाहिँ के भनौँ त, जुनसुकै बेला त्यो यहाँ आउँछ, जुनसुकै बेला त्यो आउँछ भनेपछि जुनसुकै बेला, एनी टाइम। यस्तो भनौँ न, तिमी जुनसुकै बेला पनि मलाई कल गर्न सक्छौ, यो भनौँ है, जुनसुकै बेला। You can call me any, you can call me any time. अनि जहिले पनि है, जहिले पनि ऊ खेलिरहन्छ, जहिले पनि ऊ खेलिरहन्छ, वा जहिले पनि यो घुमिरहन्छ, जहिले पनि ऊ रुइरहन्छ, यस्तो यस्तो कुरा, जहिले पनि, जहिले पनि, जहिले पनि when, whenever हुन्छ। र जहिले पनि ऊ खेलिरहन्छ, whenever he keeps playing। He भएर किप्स लाग्यो र किप्ससँग चाहिँ यो किपका पछाडिको चाहिँ सधैँ V4 form हुन्छ। अनि जो कोही, यो काम त जो कोहीले पनि गर्न सक्छ, जो कोही, एनी वान है, यो काम जो कोहीले पनि गर्न सक्छ, Anyone can do this work, anyone can do this work। अनि यो चाहिँ कसैलाई पनि, टु एनी वान, यहाँ मात्र एनी वान मात्र छ, तर यो तल टु एनी वान, यहाँ जो कोहीले पनि यस्तो काम गर्न सक्छ र कसैलाई पनि, टु एनी वान। जस्तो कि म कसैलाई पनि चिन्दिनँ, I don't know to anyone there, म त्यहाँ कसैलाई पनि चिन्दिनँ। हो, यस्ता शब्दहरू चाहिँ यसरी बनाउन सकिन्छ र तपाईँ यी शब्दहरूको प्रयोग गरेर पछाडि चाहिँ धेरै शब्दहरू बनाउन सक्नुहुन्छ, किनकि यस्ता शब्दहरूले चाहिँ हाम्रो इङ्ग्लिस स्पिकिङमा चाहिँ फ्लुएन्सी ल्याउनलाई चाहिँ मद्दत गर्छ। र साथीहरू, thank you for watching this video till the end। र if you like this video, please like, comment and subscribe my YouTube channel English with Minraj, as well as Facebook page English with Minraj। And I hope तपाईँलाई यो भिडियो पक्कै पनि मन परेको होला र यस्तै अन्य भिडियोहरूका लागि चाहिँ हामीसँग जोडिनुहोस् र लाइक, कमेन्ट, सब्सक्राइब, फलो के के हुन्छ सबै गरिहाल्नुहोस् त।